जोरदार ताली बजाएर उहाँलाई सम्मान गरौँ। यो थुप्रै मान्छेहरूलाई सूचना छ, मैले पढिनँ। जो जो हराउनु भएको छ तपाईँहरू सचिवालयमा आउनुहोस्, जो जसले खोजिरहनु भएको छ सचिवालयमा आउनु होला। मेरो यो फेरि किनकि उहाँ चाहिँ कोइटा जिल्ला निवासी रहेछ र नेपाल मौसम कोइटा जिल्लाले पनि सिफारिस गर्नुभयो। केही माघे सङ्क्रान्ति काठमाडौँमा राष्ट्रिय राष्ट्रिय सभा सदस्य माननीय सुरेश खाले मगरजीलाई आफ्नो महत्त्वपूर्ण भनाइ लागि अनुरोध गर्छु। इन्जिनियर हिरा सिंह भलामी मगरजी उहाँ कलाकार हुनुहुन्छ, उहाँले 1000 हाम्रो दिदी जो चाहिँ मेम्बर हुनुहुन्छ उहाँले सहयोग गर्नुभएको छ, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद छ।
माघे सङ्क्रान्ति पर्वको अवसरमा 22 सालको माघे सङ्क्रान्तिको उपलक्ष्यमा तपाईँहरू सबैलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। ए सञ्चालक दिदीभाइ, मलाई बोल्न नलगाउनुहोस्, कति बोल्ने हो, 30 सालदेखि बोल्दै बोल्दै आइरहेको छु। अरूलाई मौका दिन्छु भनेको थिएँ, तर उहाँले मलाई बोलाइदिनु भयो। उहाँलाई धन्यवाद। तपाईँहरू समक्ष केही कुराहरू राखेर बिदा हुन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, धेरै वर्ष अगाडि हामी मगरहरूको चाड के होला भनेर खोज्ने गर्दथ्यौँ। दसैँ हो कि माघे सङ्क्रान्ति हो कि चण्डी पूर्णे हो कि के होला भनेर नेपालको सम्पूर्ण इतिहासमा हाम्रो बिचमा छलफल भएको थियो। दसैँ हाम्रो चाड होइन, किनभने हामी हिन्दू होइनौँ। दसैँ हिन्दूहरूको चाड हो, हामी हिन्दू जन्म हो भनेपछि दसैँ हाम्रो चाड हुनु पर्यो होइन। जसको चाड हो हो मगरले मनाउने तर मगरहरूको चाहिँ होइन। त्यसो भए के होला त? अनुसन्धान गर्दा गर्दा हामी यो निष्कर्षमा पुग्यौँ, यो माघे सङ्क्रान्ति हाम्रो चाड हो, हाम्रो मात्र होइन, हाम्रो पनि हो, संख्याधर्म हो। अघि नेपाल सरकारका कार्यालयहरू चाहिँ प्रतिष्ठान भन्नुभयो, यो सबै नेपालीहरूको चाड हो।